आज एउटा गौरवपूर्ण दिनको रूपमा उपस्थित छ। हामी सबैले भन्दै आएको कुरा के थियो भने अब नेपाली खेलकुदलाई एउटा व्यावसायिक रूपमा यसलाई अगाडि बढाइनुपर्दछ। अझ सदस्य सचिवको रूपमा मैले परिषदको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि जसरी प्रोफेसनल लिगहरूलाई अगाडि सार्नुपर्छ भन्ने कुरा अगाडि सार्दै गर्दाखेरि यी विषयवस्तुहरूको कार्यान्वयनको क्रममा आफ्नै कार्यकालमा देख्न पाउँदा म निकै हर्षित छु। यसका निमित्त वातावरण बनाउनुहुने केबी साग ग्रुपका सम्पूर्ण साथीहरूलाई, नेपाल कबड्डी लिगलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, साँच्चीकै नेपालको कुना कुनामा खेलिने खेल हो। त्यसैले त युवा तथा खेलकुद मन्त्रालयले, नेपाल सरकारले राष्ट्रपति रणवीर सिंहको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा कबड्डी खेललाई लिएको छ। र त्यही अनुसार तपाईँको नारा पनि मलाई यो कबड्डी लिगको माटोदेखि मैदानसम्म भन्ने जो नारा छ त्यो आफैले हाम्रा गाउँघरका सिङ्गो देशका सबै ठाउँको प्रतिनिधित्व त्यो नाराले गरेको छ। त्यसैले पनि म निकै खुसी पनि छु। र यहाँहरूलाई म एउटा कुरा पनि भन्न चाहन्छु, आज यस्ता प्रोफेसनल लिगहरूबाट खेलाडीहरूले आफ्नो व्यावसायिक स्तर देखाउने सँगसँगै आर्थिक रूपले पनि सबल हुने बाटोतिर त्यो वातावरण बनिराखेको छ। यसका प्रायोजकहरूले त विभिन्न तहबाट हातेमालो गर्नुहुने सबै प्रायोजकहरूलाई पनि म परिषदको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले यहाँलाई एउटा कुरा भन्न मलाई अवश्य पनि यो समारोहमा खुसी लाग्दछ कि 19औँ एसियाली खेलकुदमा नेपालको महिला कबड्डी टिमलाई सहभागी बनाएर साँच्चीकै सहयोग गरिएको छ, जसले देशलाई पहिलोपटक कबड्डी खेलमा सहभागी। मलाई यो पनि थाहा छ कि पुरुष कबड्डी लिगले एक वर्ष अगाडि भएको त्यो विश्व स्तरको प्रतियोगितामा आफ्नो उपस्थिति, निकै ठुलो उपस्थिति जनाइसकेको छ। त्यो सङ्केतलाई मध्यनजर गरेर परिषदको नेतृत्वको हैसियतले मैले के गरेको छु, यहाँहरूलाई यो समारोहमा भन्न चाहन्छु कि मिसन 2026, 2026मा हुने विश्व एसियाली खेलकुदमा पुरुष र महिला दुईटै कबड्डी टिमले सहभागिता गराउने मेरो विशेष प्रशंसा छ। यो देशको लागि हो। यो जहाँबाट सम्भावना देखिराखेको छ त्यो सम्भावनालाई नेतृत्वले ठिक ढङ्गले सम्बोधन गरेर त्यसलाई लिएर जाने कुरा हो। त्यस कारणले आज सबैको बिचमा आज घरेलु रूपमा पुरुष कबड्डी लिग 6वटा टिमको बिचमा जो प्रतिस्पर्धा भइराखेको छ, यसका ओनरहरू, प्रशिक्षकहरू, व्यवस्थापकहरू, खेलाडीहरू सबैलाई तपाईँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। मलाई विश्वास छ आगामी वर्ष अझ थप टिमहरूको सहभागिता र अझ थप उचाइका साथ यसले निरन्तरता पाउनेछ। मलाई यो पनि अपेक्षा र आशा तपाईँहरूसँग गर्न सक्छु कि आगामी वर्ष पुरुष मात्र होइन महिला कबड्डी लिगको पनि प्रतियोगिता आयोजनका निमित्त धेरै साथीहरूले अगाडि हात बढाउनुहुनेछ भन्ने कुरामा पनि विश्वास व्यक्त गर्दै यो ऐतिहासिक नेपाल कबड्डी लिग पुरुष प्रतियोगिताको समुद्घाटनको एउटा साक्षी हुन पाएकोमा म फेरि एकचोटि यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रमको औपचारिक उद्घाटन पनि भएको म घोषणा गर्दै आयोजकलाई र नेपाल कबड्डी सङ्घलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म तर्फबाट यही अनुरोध गर्छु।